सो यो सबै कुरा गर्दाखेरि घुमफिरिकन कुरा आउँछ, लास्टमा हेर्ने हो भने चाहिँ वर्ल्ड वार हुन्छ कि हुँदैन भन्ने कुरा हो, होइन? सो वान पोइन्टमा अब अहिले कतिवटा कुराहरू मिल्या हो कि अड्क्या हो कि जस्तो लागिरहेको छ, तर वान पोइन्टमा त वर्ल्ड वार नै होला कि not immediately, तर इभेन्चुअली चाहिँ त्यो आउँदैछ कि जस्तो पनि लाग्न थालेको छ। कतिजना मान्छेले हेर्दा त्यो ह्या त्यो एक्जाजरेसन अफ वर्ल्ड वार त कहाँ हुन्छ र, यत्रो बडिजहरू छ, यत्रो कन्ट्रिजहरू छ, कहीँ न कहीँ डिप्लोमेसी भइ नै हाल्छ, वर्ल्ड वार त पोसिबिलिटी नै छैन भन्नुभन्थ्यो। वर्ल्ड वारको पोसिबिलिटी अहिले र अहिलेभन्दा पनि जुन कपल अफ इयर्स अगाडिको कुरा हो भने 1-2 वर्षको बेला, जुन बेला चाहिँ लास्ट वान इयर सो जुन बेला सबै कन्फ्लिक्टहरू एक्टिभ देखिरहेको थियो, वर्ल्ड वारको पोसिबिलिटी कहिले तपाईँले देख्नु भएको थियो थर्ड वर्ल्ड वारको?
अब यस्तो छ, थर्ड वर्ल्ड वारको पोसिबिलिटी भन्दाखेरि चाहिँ अब थर्ड वर्ल्ड वार कति बेला मान्ने भन्ने कुरा, त्यो चाहिँ वर्ल्ड वारको डिफिनेसन के हो, कसरी डिफाइन गर्ने, त्यसको चाहिँ नि अब एरिया कत्रो हुन्छ भन्ने कुराले फरक पार्छ, होइन? अब म भन्छु तपाईँलाई, अब फेरि त्यो तरिका पनि वर्ल्ड वारको तरिका त खालि मिलिट्री लडाइँ कन्भेन्सनल तरिकाको दुई देशबिच अथवा दुई वा धेरै देशहरूबिच चाहिँ नि एकदम सैनिकहरू लड्छन्, ट्याङ्कहरूको बिच लडाइँ हुन्छ, अनि यो नेभल र जुन एयरफोर्स बिचको लडाइँ हुन्छ त्यो मात्रै वारको परिभाषा रहेन। यहाँ त अब ट्रेड वार पनि अब वर्ल्ड वारमै समावेश भइरहेछ, अब डिप्लोमेसीदेखि लिएर अलाइदेखि लिएर विविध कुराहरू आइरहेछ। अब मलाई चाहिँ लाग्ने, to be frank and honest, के लागिरहेछ भने जो कन्ट्रीहरूसँग न्युक्लियर हतियार छैन नि, अहिले 9वटा कन्ट्रीसँग न्युक्लियर हतियार हुन्छ, अफिसियल्ली 8वटा छ। र इजरायलले कहिले हतियार न्युक्लियर आफूसँग छ भने पनि छैन, छैन भने पनि छैन। र बुझिएको कुरा के हो भने इजरायलसँग छ, 9वटा भनेको इजरायल सहित हो।
त्यसमा इरान काउन्ट हुन्छ?
इरान हुँदैन र इरान काउन्ट गर्ने भने 10वटा कन्ट्रीसँग छ। त्यो सबै काउन्ट गर्ने हो भने त एसियामा 6वटा कन्ट्रीसँग होला। अब एकचोटि हामी गन्यौँ भने नर्थ कोरिया 1, चाइना 2, इन्डिया 3, पाकिस्तान 4, इजरायल 5, इरान 6। बाँकी भनेको अमेरिका 7, रसिया 8 र युरोपमा 2टा, फ्रान्स र युके। अब तपाईँले थर्ड वर्ल्ड वार हुन्छ कि हुँदैन भनेर भन्नुभयो नि, यो न्युक्लियर नभएका कन्ट्रीहरूलाई कसैले कसैलाई हमला गर्छन् भने सकभर अलाइहरू मिल्छन्, दुईतिर लडाइँ गर्न खोज्लान्, रोक्न खोज्लान्। अब त्यो न्युक्लियर नभएको कन्ट्री चाहिँ अहिले अप्ठ्यारो अवस्थामा छ, बुझ्नुभयो नि मैले भनेको। जस्तै युक्रेनमा लडाइँ भयो, अब समस्यालाई टट्काएर देख्नु भएको छ, अब इजरायल प्यालेस्टाइनको कुरालाई टट्काएर देख्नु भएको छ। भोलि उदाहरणको लागि एउटा कन्ट्री कतैको अब नाम तपाईँले नै लिनुहोस् होइन, त्यसलाई न्युक्लियर नभएको कन्ट्री दुईवटा लड्यो भने एउटा कुनै बलियो कन्ट्रीले समर्थन गरेर अर्कोलाई खाइदिने निल्दिने जे पनि हुन सक्ला। तर न्युक्लियर भएको कन्ट्रीलाई चाहिँ हमला हुन्छ भन्ने मलाई लाग्दैन र यदि हुन्थ्यो भने नर्थ कोरियामाथि पहिल्यै भइसक्थ्यो, बुझ्नुभयो नि, भइसक्थ्यो। र अहिलेको अस्ति भर्खरको लेटेस्ट एउटा तपाईँले डेभलपमेन्ट बुझ्नु भएको छ भने ट्रम्पले इरानलाई चिठी लेखेका छन् नि, बुझ्नु भएको छ होइन? त्यो थाहा पाउनु भयो भएन?
के भन्ने लेखेछ?
इरानको सर्वोच्च नेता खुमिनीलाई चाहिँ एउटा चिठी पठाइएको छ, यो भर्खरको कुरा हो। त्यसमा चाहिँ न्युक्लियर डिल चाहिँ नयाँ सिराबाट फेरि हामी छलफल गरौँ भन्ने खालको चिठी पठाउनु भएको छ।
एकचोटि खोजौँ त बिराज यो पनि।
त्यो चाहिँ इभन इरानले नै अलिकति त्यसलाई राम्रोसँग इरानले नै त्यति महत्त्व नदिएको अवस्था छ, बुझ्नुभयो नि भन्न खोजेको हो। त्यसैले मैले के भने यी दुई न्युक्लियर भएका कुनै पनि कन्ट्रीहरू डाइरेक्ट लडाइँ लड्दैनन् भन्ने लाग्छ। त्यो यदि त्यस्तो हुँदैन थियो भने पाकिस्तान इन्डियाको पनि एस्केलेट पहिल्यै भइसकेको हुन्थ्यो वार। त्यसलाई केले रोकेर राखिरहेको छ भने त्यही न्युक्लियर हतियारले रोकेर राखेको छ। यदि चेक एन्ड ब्यालेन्स, पावरको ब्यालेन्स हो नि त कुरा।
चेक एन्ड ब्यालेन्सको हो।
र अर्को कुरा के हो भने न्युक्लियर हतियार चाहिँ नि अहिलेको वर्ल्डमा चाहिँ फेरि त्यो न्युक्लियर हतियार भनेको चाहिँ एउटा कुनै कन्ट्रीले एउटा पड्काएर हेरौँ, टेस्ट गरौँ, कस्तो रेस्पोन्स आउँदो रहेछ, कति क्षति हुने रहेछ भन्नेवाला पनि छैन। अब त कसैले त्यो न्युक्लियर हतियार दुई बेच दुइटैसँग न्युक्लियर छ र एउटाले हान्यो भने त अर्कोले म्यासिभ न्युक्लियर हानेर टोटल ड्यामेज गरिदिन्छ, बुझ्नुभयो नि। अब हामीले न्युक्लियर नपड्किँदासम्म थर्ड वर्ल्ड वार भएको छैन भन्ने हो भने थर्ड वर्ल्ड वार तत्काल भइहाल्ने म पोसिबिलिटी देख्दिनँ। I mean nuclear हतियारको प्रयोग तुरुन्तै भइहाल्ने अवस्था चाहिँ म देख्दिनँ। अदरवाइज अरू एङ्गलबाट हेर्ने हो भने त थर्ड वर्ल्ड वार त भइरहेको जस्तो लाग्छ मलाई त। बुझ्नुभयो नि? जुन प्रकारले चाहिँ नि अब ट्रेडको ट्यारिफको कुराहरू आइरहेको छ, दुई तिन ठाउँमा लडाइँ चर्किरहेकै छ। अब जुन इमिग्रेसन समस्याहरूलाई मान्छेलाई जुन डिपोर्टेसन गरिरहेछ नि अमेरिकाले, त्यस्ता कुराहरू छन्। अरू अनि भएका राम्रा अर्गनाइजेसनहरू त्यो काम नलाग्ने हुँदै गइरहेका अवस्था छ। अनि भएभरको मिलिट्री इक्विपमेन्ट स्ट्रेन्थ र वेपन एमुनेसन र एसेसरिजहरू बढाउनेतिर लागिरहेका छन्। खर्च अरू खर्च कटाएर मिलिट्री एक्सपेन्डिचर बढाइरहेका छन् भने त त्यो एङ्गलबाट हेर्दा त थर्ड वर्ल्ड वार त गइरहेको छ, अहिले चलिरहेको छ। अब न्युक्लियर नपड्किँदासम्म थर्ड वर्ल्ड वार नमान्ने भने न्युक्लियर हतियार प्रयोग हुन्छ, मास डिस्ट्रक्सन हुन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन।
त्यो न्युक्लियर वेपनको युसेज चाहिँ एक्सट्रिमभन्दा एक्सट्रिम रेयर केसभन्दा त्यो अथवा त्यही पोसिबल चाहिँ छैन।
छैन।
चेक एन्ड ब्यालेन्सकै कुराले गर्दा।
एउटा कुरा अर्को बुझ्नुपर्ने कुरा के पनि छ भने भारतलाई पनि त न्युक्लियर हतियार बनाऊ भनेर भने होइन नि त। भारतले न्युक्लियर बनाउने बेला नि झन्डै झन्डै समस्या भइसकेको थियो नि, थाहा छ नि। अमेरिकाले झन्डै झन्डै एकदम मिलिट्री कारवाही नै गर्न खोजिसकेको जस्तो अवस्था थियो नि त। रसिया बिचमा आएर रसियाले सपोर्ट गरिदिएको कारणले गर्दा अमेरिका फर्केर गयो। आज त्यही गुणले गर्दा रसियन खेमामै छ नि इन्डिया, त्यो तपाईँ बुझ्नुहुन्छ नि। भन्न खोजेँ मैले के भने नर्थ कोरियाको हकमा नि त्यही हो नि त, नबना नबना एकदम प्रेसर वर्ल्ड वाइड थियो, बनायो। इरानको हकमा अहिले के अरे करेक्सन ट्रम्पले चिठी पठाइरहेछन् भने यो के हो भने बनाउन दिँदैनन्, विभिन्न स्याङ्सन हुन्छ कि डिप्लोमेसी हुन्छ कि विभिन्न तरिकाले रोक्न खोज्छन्। यदि कसैले न्युक्लियर हतियार बनाइहाल्यो भने तैँले न्युक्लियर बनाएछस् भनेर अब त्यसलाई न्युक्लियरै जवाफ दिने काम चाहिँ कसैले पनि गर्दैन, त्यो मूर्खता हुन्छ सरासर। यदि एउटा कन्ट्रीले दोस्रो कन्ट्रीमाथि न्युक्लियर गर्नु भनेको उसले न्युक्लियर रिटालिएट गर्यो भनेको परिणाम त सबैले राम्रोसँग बुझेका छन्। त्यसैले मैले के भन्न खोजेँ भने न्युक्लियर वार तुरन्त भइहाल्ने अवस्था देखिँदैन, त्यही भएर त्यो एकदमै जोखिम चाहिँ छ। त्यही भएर न्युक्लियर बढाउन चाहिँ दिँदैनन्। त्यो चाहिँ बढाउन नदिनु त राम्रो कुरा पनि हो, बरु कसैसँग पनि नराखिदिए हुने हो। यो भने चाहिँ पिस वर्ल्डको कन्सेप्टमा त्यस्तो कुरा नि गर्छन्, सबैसँग भएको न्युक्लियरलाई चाहिँ नि डिसआर्म गर्नुपर्छ एकदम, सब कसैले पनि नराख्ने पनि भन्छन् कसैले। एकाथरी थिङ्क ट्याङ्कहरूले त्यो खालको पनि पत्र आर्टिकलहरू लेखा मैले पढेको छु।
सो तर जस्तो कि न्युक्लियर वेपन बाहेक न्युक्लियर वार हेडलाई चाहिँ अब त्यो चेक एन्ड ब्यालेन्सको लागि एज अ सिम्बल मात्र राखौँ होइन, किनभने तपाईँले भने जस्तै ठिकै हो, एउटा साइडबाट आयो भने त्यो त कोही पनि बाँकी रहनेवाला त छैन, सुरु भइहाल्यो भने त्यो खतमै हुन्छ।
अब तपाईँको रसियाको कुरा गर्नुहुन्छ त डेड ह्यान्डमा राखेको छ, थाहा छ है त्यो।
कसो डेड ह्यान्ड एज
डेड ह्यान्ड भनेको तपाईँको कस्तो भने यदि कसैले रसियामाथि न्युक्लियर हानेछ मानौँ होइन, ल त्यो रेस्पोन्स गर्नुपर्ने लिडरदेखि मिलिट्रीहरू एकदमै डिस्ट्रोय भइसकेको अवस्थामा पनि
त्यो स्ट्यान्ड बाईमा त्यो अटोमेटेड
त्यो अटोमेटिक रिटालिएट गर्छ क्या त्यसले। त्यो त्यस्तो प्रकारको सेन्सरमा राखेको छ, त्यसको टाइमिङ समेत 15 मिनटको राखिएको छ। यदि कसैले रसियामाथि न्युक्लियर हमला गर्यो अनि रसियाको त्यो न्युक्लियर कमान्ड सेन्टरलाई चाहिँ नि रिटालिएट गर्ने आदेश कसैले पनि दिएन भने उसले अटोमेटिक 15 मिनटमा रिटालिएट आफै गर्छ। डेड ह्यान्ड सिस्टम भने त्यसलाई भनिन्छ। त्यसरी भने त्यसरी राखेको छ भने अनि रसियामाथि उदाहरणको लागि अनि अमेरिकाले अनि न्युक्लियर हानेर अनि नेटोको पक्षमा बसिराख्ने भन्ने त्यस्तो मूर्ख काम गर्ला जस्तो लाग्यो भने त्यही भएर अहिलेको समयमा चाहिँ नि थर्ड वर्ल्ड वार हुन्छ कि हुँदैन भनेर कसैले सोद्धा थर्ड वर्ल्ड वार भने केलाई मान्ने भन्ने कुरा हो। एक एङ्गलबाट अब न्युक्लियर पड्किएपछिको अवस्थाले थर्ड वर्ल्ड मान्ने हो भने थर्ड वर्ल्ड वार तुरुन्त हुँदैन, होइन भने अर्को एङ्गलबाट भने दुई वा दुईभन्दा बढी कन्ट्रीहरू लडिरहेकै छन्, अरू अब विभिन्न प्रत्यक्ष लडाइँ लडेकै छन्, इकोनोमिक ट्रेड वार पनि चलेकै छ, धेरै कुराहरूले थर्ड वर्ल्ड वार त एक प्रकारले भइरहेकै छ।
यो ठ्याक्क तपाईँले भन्नुभएको सिनेरियो चाहिँ एउटा किताब थियो कि एकजना फिमेल राइटर लेख्नुभएको थियो, कति 72 hours 72 minutes कि खै के भन्ने हो कि। सो त्यसले चाहिँ बेसिकली सिनेरियो देखाउँछ कि फर्स्ट 24 मिनट्समा के हुन्छ, त्यसपछि सेकेन्ड 24 मिनट्समा के हुन्छ, अनि थर्ड 24 मिनट्समा के हुन्छ। मेरो अन्डरस्ट्यान्डिङ I think मैले अलि अगाडि पढेँ, मैले बिर्सेको पनि हुनसक्छ। फर्स्ट 24 मिनट्स त त्यो पुग्नलाई नै लाग्छ अरे, अनि त्यसपछि सेकेन्ड 24 मिनटमा समथिङ हुन्छ, अनि त्यसपछिको थर्ड 24 मिनट्स त्यो भन्ने काइन्ड अफ सिनेरियो छ।
त्यो मिनट टाइमिङको कुरा त कुन लोकेसन?
रसिया र अमेरिकाको कुरा गर्दाखेरि
अमेरिका यस्तो छ भन्दा रसिया र अमेरिका पनि तपाईँको अलास्काबाट त्यो उतातिर हेर्ने भने त एकदमै क्लोज 4-5 किलोमिटरमा सिमाना नजिक छ नि रसिया र अमेरिका। अब रसियाको कुन ठाउँबाट अमेरिकाको कुन ठाउँ भन्ने कुरा हो।
होइन,
अब अहिले त्यतातिर अब यति मिनटमा यो सहरमा हान्छ, यति मिनटमा यो दिइरहेको हुन्छ नि त बेला बेला त। रसियाले लन्डन 7 मिनट, पेरिस यति मिनट रेन्ज टाइम।
रिच कति छ भनेर होइन त। त्यो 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 कन्टेक्स्ट भन्दा पनि मैले कुन कन्टेक्स्टमा ल्याउनु खोजेको भने त्यहाँ पनि एउटा सिनेरियो उसले एक्सप्लेन गर्छ कि जहाँ चाहिँ I think रसियनहरूले डिटेक्ट गर्छन् कि अमेरिकाबाट आइरहेको छ केही, मोस्ट लाइकली न्युक्लियर वार एउटा या केही आइरहेको छ, त्यहाँतिर सम टेन्सन्स भइरहेको बेलामा, तर चाहिँ त्यो रिट्यालिएट नै नगरिहालिकन फेरि युजली त्यस्तो कन्डिसनमा रिट्यालिएट गरिहाल्नुपर्ने काइन्ड अफ थियो, तर रिट्यालिएट नगरेर उनीहरूले फेरि चेक गर्छ या के गर्छ, सो त्यो रङ इन्फर्मेसन रहेछ भनेर चाहिँ पछि थाहा पाउँछ कि। सो त्यो अलमोस्ट गइसकेको, रिट्यालिएट गरिसकेको सिचुएसन पनि रिट्यालिएसन हुँदैन र त्यो जुन एस्कलेट हुनसक्छ त्यो एस्कलेट हुँदैन। मैले भन्नु खोजेको जुन सिचुएसनमा त्यो लक गरेर राखेको छ 15 मिनट्सको अर what ever it is, त्यो इन it self नै स्केरी हो एउटा त सिचुएसन। र मानौँ अब अहिलेको हिसाबले चाहिँ यस यो भएको र अहिलेको हिसाबले चाहिँ यो के अरे न्युक्लियर अब वारको कुरा गर्ने हो भने त्यो त एक्सट्रिमभन्दा एक्सट्रिम पोइन्टमा नपुगेसम्म त्यो पोसिबल नभए पनि जसरी वर्ल्ड वार टूहरूमा भएको थियो, ग्राउन्डबाट, एयरबाट, अरू अब अहिले ड्रोनहरूको कुरा होला, टेक्नोलोजीको कुरा होला, जहाँ चाहिँ कन्ट्रिज कन्ट्रिज डिभाइड हुनु हुन त एउटा वेमा अलिअलि डिभाइड भइसक्यो सपोर्टको हिसाबले, तर कन्ट्रिज नै इन्भल्भ भएर अनि त्यो जुन वर्ल्ड वार हामीले एज it is जुन जसरी बुझाएको छ एउटा वारको सिनेरियो, त्यो सिनेरियोसम्म आउने पोसिबिलिटी होला।
त्यो चाहिँ हुनसक्छ। जस्तो फर इक्जाम्पल अब एसिबिएमसम्म हान्न सक्छन् होइन। त्यो चाहिँ कस्तो हुनसक्छ भने भोलि ताइवानको हकमा अमेरिका चाइनाको बकाइदा हुनसक्छ। त्यस्तो बेलामा यिनीहरूले चाहिँ नि अब नेभल बेसहरूमाथिको हमला होइन, अब ड्रोनको जुन होइन फाइटर बिचको फाइटरहरू खसाल्ने खालको होइन, त्यस्तो खालको चाहिँ त हुनसक्छ।
आइसिबिएम
अहिले नि भइरहेछ नि त्यो अजरबैजान र कसको लडाइँ चलिरहेको छ होइन।
हो नि,
त्यो लडाइँ चाहिँ नि थर्ड वर्ल्ड वार अब त्यस्तो हिसाबले अब ठुलै कन्ट्री लडेपछि मात्र थर्ड वार, त्यही भएर मैले के भने नि एक प्रकारले चलिरहेकै छ। अनि भने ठुलो स्केलेट हुन सक्ने चान्सेस कतिको देख्नुहुन्छ भन्दाखेरि चाहिँ रसियालाई भोलि अहिले रोक्न सकेन भने रसिया फर्दर पोल्यान्डतिर होइन, अरूतिर पनि नेटो कन्ट्रीहरू जो तिर अगाडि बढ्न सक्ने, युरोपसम्मै बढ्न सक्ने भन्ने डर त युरोपियनहरूलाई छ नि त होइन।
हो हो।
भोलि रसिया नै बढ्न सक्ला नि युरोपतिर, त्यो डर छ। अब भोलि 51 राज्य के क्यानाडाले यत्तिकै एक्सेप्ट गर्ला त? बोल्न त बोलिसकेको चिज छ नि त होइन। अब ग्रिनल्यान्ड लिने अवस्थामा के कस्तो रेस्पोन्स होला भन्ने कुरा हो होइन। अब क्यानाडालाई 51 स्टेट बोलिसकेको छ, त्यो यतिकै जिस्केको चिज होइन। त्यस्तो भयो भने के होला त भन्ने कुरा हुन्छ। लडाइँहरू सानोतिनो सानोतिनो हो। युएनको इस्टाब्लिसमेन्ट पछाडि अब लडाइँ नलड्ने भन्ने कन्सेप्ट थियो, मिलेर विकास गर्ने होइन, साझेदारी गर्ने, कोअपरेसन गर्ने, हेल्थ सेक्टरमा गर्ने, टेक्नोलोजीमा गर्ने, एजुकेसनमा गर्ने होइन, विभिन्न कुरा थियो। फेरि एकचोटि ब्याक टु त्यो सेकेन्ड वर्ल्ड वारको टाइमभन्दा अब त्यो युएनको इस्टाब्लिसमेन्टभन्दा अगाडिको टाइमतिर फर्क्यो। फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वार बिच जुन टाइम थियो नि, त्यो टाइमतिर फर्किया हो कि जस्तो, लडाइँ त हुन्छ जस्तो देखिन्छ नै।
किन तपाईँले भन्नुभएको it makes sense पनि। अब अहिले वारमा हामी छौँ कि छैनौँ भन्ने कुरा।